सुमधुर स्वरका धनी हुन् गायक उदितनारायण झा। त्यसो त उदितनारायण झालाई धेरै नेपालीहरूले नेपाली मान्छन्, नेपाली ठान्छन्, तर उनी आफै स्वयं भने भारतमा हुँदा आफू बिहारको भएको बताउँछन् र नेपालमा आउँदा उनी आफूलाई म नेपाली हुँ भन्छन्। दोस्रो विवाह गरेका उदितको श्रीमती दीपा नारायण झा पनि नेपाली र इन्डियन सङ्गीत उद्योगमा उत्तिकै चलेको नाम हो। पछिल्लो समय यी शालीन, भद्र र निकै रसिक देखिने गायक उदितनारायण झा एकपछि अर्को स्क्यान्डलमा फस्दै आएका छन्। उदित नारायणको स्वर जति मिठो छ, उनको बानी बेहोरा पनि त्यति नै असल छ भन्छन् उनका सहकर्मीहरू। त्यसो त उनले नेपालमा पनि थुप्रै गीतहरू गाएका छन्, चर्चित गीतहरू नेपाली सङ्गीत उद्योगलाई उनले दिएका छन्। नेपालमा बारम्बार आइरहने उदितनारायण झा यति बेला बलिउडमा भने किस काण्डका कारण चर्चाको शिखरमा छन्। भर्खरै आफ्नो एउटा कन्सर्टमा गीत गाउने क्रममा एकजना फ्यानलाई किस गरेपछि उनी यति बेला विवादको घेरामा तानिएका छन्। त्यसो त उदित नारायणको यो किस काण्ड पहिलो भने होइन। किस काण्ड पछाडि उनले दिएको स्पष्टीकरण समेत उनका शुभचिन्तकहरूले पचाउन सकिरहेका छैनन्। उनले गल्ती महसुस गर्नुको सट्टा आफ्नो बचाउ गर्दै अन्तर्वार्ताहरू दिन थालेपछि भारतीय सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा उनका आलोचक र प्रशंसकहरू विवादित समेत बनेको देखिन्छ। एक अन्तर्वार्तामा उदित नारायणले फ्यानहरूलाई दिवाना भनेका छन् र उनले फ्यानहरूलाई खुसी पार्नुपर्ने र यो खुसी पार्ने क्रममा किस गर्नु कुनै अनौठो घटना नभएको प्रष्टीकरण समेत दिए। बलिउडमा लामो करियर भए पनि उदित अहिलेसम्म यस्ता खाले स्क्यान्डलबाट टाढै थिए, तर पछिल्लो पटक उनका यो किस हरकतपछि उनलाई आलोचकहरूले सम्हालिन नसकेका कलाकार भन्न थालेका छन्। नाम चलेका गायिकाहरूलाई स्टेजमै चुम्बन गर्न उनी माहिर मानिन्छन्। स्टेजमा गायिकाहरूलाई र आफ्ना फ्यानहरूलाई चुम्बन गर्ने बानीका कारण भारतीय मिडियाहरूले उनलाई सिरियल किसरका रूपमा समेत चिन्न थालेका छन्। त्यसो त धेरैले उनलाई यसअघि उदित हासमीको उपमाले पनि चिन्दै आएका छन्। एकपटक उदितले इन्डियन आइडलको मञ्चमै समकालीन गायिका अलका याग्निकलाई किस गरे। स्टेजमा गीत गाइरहेकी अलका अचानक उदितले गएर गाला चुमेपछि स्तब्ध बनेकी थिइन्। त्यसो त उदितले अलकालाई अन्य विभिन्न स्टेजहरूमा समेत यसरी नै किस गर्ने गरेका भिडियोहरू बाहिर आइरहेका छन्। अर्को एउटा घटनामा उदित नारायणले नयाँ पुस्ताकी गायिका श्रेया घोषाललाई समेत यस्तै ढङ्गले किस गरेको भिडियो सार्वजनिक भएको छ। एउटा अवार्ड समारोहमा बलिउडका दिग्गज र हस्तीहरू सहभागी कार्यक्रममा श्रेयाले सर्वोत्कृष्ट गायिकाको अवार्ड थाप्दै थिइन्। यो अवार्ड दिन पुगेका उदितनारायण झाले स्टेजमै चुम्बन गरिदिए। अवार्ड दिन सँगै उभिएकी अभिनेत्री मलाइका अरोरा समेत त्यसबखत छक्क परेर हेरिरहेकी देखिन्थिन्। यसरी एकपछि अर्को गर्दै चुम्बनको स्क्यान्डलमा फस्दै गएका उदितनारायण झा यो प्रकरणबाट कसरी बाहिर निस्केलान् त्यो भने हेर्न बाँकी छ। तर उदितनारायण झाका पछिल्ला काण्डहरू भने उनका फ्यानहरूले त्यति रुचाइरहेको देखिन्न।